कलाकारदेखि लिएर सारा विश्वले परिचित भएको व्यक्ति सिंहदरबारमा फाइल बोकेर तपाईँको काखी च्यापेर हिँड्न नसक्नुको फाइल बोक्दा पनि आज कसैले राम्रो सोधपुछ नगर्नुहोस्, भोलि आउनुहोस् पर्सि आउनुहोस्, अडिट गराउनुहोस्, यो मिलेन ऊ मिलेन भनेको छ। अनि त्यहाँबाट सबै मिलाएर ल अब यहाँबाट हुँदैन अन्त जानुहोस्। र डिप्रेसनमा जानु पर्यो, अलिकति पागल जस्तो हुनु पर्यो, सुसाइड गर्ने अवस्थामा पुग्नु पर्यो, जस्तो पेट्रोल छर्केर आफ्नो देह त्याग गर्ने जस्तो, आगो लगाएर देह त्याग गर्ने जस्तोसम्म अवस्था यो राज्यमा हुन्छ भन्ने हामीले पनि थाहा पाएरै हो।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गोपाल थापाज्यू। सर स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
अहिले धुर्मुस जो कलाकार सीताराम कटेल हुनुहुन्छ, उहाँ चाहिँ डिप्रेसनको रोगी हुनुभएको छ, कसरी हेर्नुभएको छ यो कुरालाई?
अब तपाईँले एउटा जायज र एउटा बडा गहिरो खालको एउटा प्रश्न राख्नुभयो। यो कुरा धुर्मुस सुन्तलीलाई हामीले धेरै कलाकारिताबाट पनि एउटा हास्य कलाकारको रूपले पनि एउटा समाजमा अलिकति दुःख सुखमा पनि साथ दिएको जस्तो अवस्थामा तपाईँ हामीले देख्दै आएको पनि हो धुर्मुस सुन्तलीलाई भनौँ न। अब अहिले आएर उहाँहरूले गरेको काममा अझ तपाईँले छुटाउनु भयो, म उहाँको विषयमा भनिदिन्छु। 72 सालको भूकम्प पश्चात पनि उहाँहरूले तपाईँको सिन्धुपाल्चोकको तपाईँको माझी बस्ती, मुसहर बस्ती, सर्लाहीदेखि महोत्तरीदेखि होइन रौतहटदेखि लिएर धेरै ठाउँमा उहाँहरूले गर्नुभयो। त्यसैको प्रेरणाले अब हामी पनि समाजसेवामा जाउँ न त, यो कलाकारिता छोडेर समाजसेवा गरौँ, एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउनु त चितवनमा यत्रो ठाउँ रहेछ, यस्तो रहेछ, अब यताबाट पनि सबै व्यक्तिहरूको साथ सहयोग हुन्छ
हाम्रो खेलाडीले पनि त्यहाँनिर खेल्न पाउने अवसर प्राप्त गरोस्, विश्वकपमा जाने एउटा चाहिँ प्राप्त गरोस् र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई पनि हाम्रो देशमा भित्र्याउन पाइयोस् भन्ने हेतुले त्यो काम गर्नुभएको थियो।
होइन। अन्तर्राष्ट्रिय स्तरबाट सबै राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर एउटा तपाईँको सहयात्राबाट हामी जसरी विदेश जान्छौँ, विदेशीहरू पनि त हाम्रो रङ्गशालामा आउनु पाउन्, क्रिकेट मैदानमा देख्न पाउन् होइन, हाम्रो राम्रो राम्रो खालको स्टुडियमहरू बनोस् भन्ने खालको एउटा विचार बोकेर उहाँहरू एउटा कलाकारितामा एउटा अग्रता हास्यमा सारा एउटा सानो नानीहरूदेखि लिएर वृद्धावस्थासम्मको मान्छेहरूले चिन्ने एउटा भइसक्नु भएको थियो उहाँहरू होइन। अब त्यस्तै कारणलाई पनि छेकबारको कारणले गर्दाखेरि उहाँहरू कलाकार त्यत्रो आनन्दित एउटा कलाकार भइसकेको व्यक्तिहरूले पनि अब यो हाम्रो राष्ट्रका व्यक्तिहरूदेखि लिएर सारामा चाहिँ के भने अहिले पछिल्लो पटक आएर उहाँहरूले चाहिँ के भने छलकारीको फेला पर्नुभयो उहाँहरू होइन। हाम्रो देशमा राजनीतिक गर्ने भनेको चाहिँ अहिलेसम्म के छ भने राजनीतिज्ञ नभइकन अलिकति छलकार मात्रै छ क्या। त्यस्तो छलकारीको फेला परे हुनाले अहिले उहाँहरूलाई डिप्रेसन हुनु, पटक पटक तपाईँको क्लिन चिट दिइएको छ। 70 करोडसम्मको कामको चाहिँ तपाईँको अब भनौँ पुलचोकका इन्जिनियरिङ क्याम्पसका टिमहरू गएर उहाँको कार्यालयबाट पनि यतिसम्मको काम चाहिँ उहाँहरूले मनासिब हिसाबले गरिएको छ। कैफियत केही पनि छैन भन्दा पनि सरकार न आफ्नो कुरा गर्न चाहन्छ न अर्कोको कुरा सुन्न चाहन्छ, नत्र यत्रो हास्य कलाकारले यत्रो यत्रो काम गरे व्यक्तिले केही पनि नराम्रो काम गरेका छैनन्, यसको कैफियत नराम्रो भएको हुनाले हामीले राम्रो गर्नुपर्छ भन्ने आजसम्म सरकार नभएर छलकार भएको हुनाले यस्ता यस्ता राम्रो राम्रो व्यक्तिलाई आएको कठिन
तर सामाजिक कामहरू गरिरहँदा जुन चाहिँ एउटा देशले चाल्न नसकेको कदम एक दुईजना युवाहरूको सङ्गठन मिलेर गर्दै गर्दाखेरि, सामाजिक काम गर्दै गर्दा उहाँहरूलाई राज्यले नै दोहन गर्ने काम गरिरहेको छ सर।
होइन। राज्यले दोहन गर्ने भन्दा पनि राज्यले मरणसम्म बनाउँछ, मर्ने हालत बनाउँछ, सुसाइड गर्ने बनाउँछ। डिप्रेसन त कुरा छोडिदिनु न, उहाँहरूलाई त भइ नै हाल्यो नि होइन। यत्र कलाकारदेखि लिएर सारा विश्वले परिचित भएको व्यक्ति सिंहदरबारमा फाइल बोकेर तपाईँको काखी च्यापेर हिँड्न नसक्नुको फाइल बोक्दा पनि आज कसैले राम्रो सोधपुछ नगर्नुहोस्, भोलि आउनुहोस् पर्सि आउनुहोस्, तपाईँको एडिट गराउनुहोस्, अडिट गराउनुहोस्, यो मिलेन ऊ मिलेन भनेको छ। अनि त्यहाँबाट सबै मिलाएर ल अब यहाँबाट हुँदैन अन्त जानुहोस् भन्ने मात्रै परम्परा त यो हाम्रो प्रशासनदेखि सिंहदरबारदेखि लिएर सबै छलकार कार्यालयमा त यस्तो भएका छन् नि। त्यो कुराको अन्त्य नभएसम्म र राम्रा व्यक्तिले राम्रो काम, कर्तव्य, सत्य, यथार्थ, निष्पक्ष, जायज केही कुरा गर्न नपाएका हुनाले हामी जस्ता व्यक्ति, बुझिया व्यक्तिले पनि पछि हटेर चुप्प लगाएर बस्नुको कारण के हो भने यो काहीँ नभएको अकाल खोज्नु पर्यो भने राम्रो काम यो देशमा गरे हुन्छ र डिप्रेसनमा जानु पर्यो, अलिकति पागल जस्तो हुनु पर्यो, सुसाइड गर्ने अवस्थामा पुग्नु पर्यो, जस्तो पेट्रोल छर्केर आफ्नो देह त्याग गर्ने जस्तो, आगो लगाएर देह त्याग गर्ने जस्तोसम्म अवस्था यो राज्यमा हुन्छ भन्ने हामीले पनि थाहा पाएरै हो। यहाँ राम्रो काम गर्नलाई अलिकति हेलचक्राइ गरेर, अलिकति अल्छी अल्छी गरेर स्लो गरेको कारण यो हो। तर म चाहिँ के आग्रह गर्छु यो मिडियाबाट भन्दाखेरि पनि सारा देश जनता राष्ट्रप्रेमीहरूदेखि लिएर जति पनि एउटा राम्रो कामकादेखि लिएर होइन, सामाजिक अभियन्तादेखि लिएर एउटा कुनै पनि स्वतन्त्र नागरिकहरूदेखि लिएर राष्ट्रसेवकहरूदेखि लिएर साराले चाहिँ किनभने यस्ता राम्रो काम गर्ने व्यक्तिहरूलाई अन्याय अत्याचारको विरुद्धमा चाहिँ आवाज उठाइदिनुपर्छ जस्तो मलाई लाग्छ।
तर जुन तरिकाले 72 सालको भूकम्प गयो, जसले चाहिँ गरिब दुखीहरू बस्ने ठाउँ पनि थिएन, जस्तो माझी बस्ती हेरौँ होइन, विभिन्न ठाउँमा त्यस्तो अवस्थामा एउटा कलाकारिता क्षेत्रमा लागेर आफ्नो नाम कमाइसक्नुभएका व्यक्ति धुर्मु सुन्तली, सीताराम कटेल र कुञ्जना घिमिरे, उहाँहरूले जुन एउटा यो देशले गर्न नसकेको कामहरू गरिराख्नु भएको थियो, त्यो कुरामा त उहाँहरूले दुःख गरेर कमाएर चाहिँ आफ्नो एउटा बस्ने थलो बनाएको घरसहित बेचेर रङ्गशाला निर्माण गर्दै हुनुहुन्थ्यो। तर सरकारले त्यसको फलस्वरूप मर्न न बाँच्नुको अवस्था बनाइदियो।
होइन, यो त बनाएकै हो हेर्नुहोस्, किनभने उहाँहरूले यत्रो परिश्रम गरेर यस्तो कला र गलाको एउटा उ गराएर दुई चार पैसा आफूले कष्ट गरेर पसिना बगाएकोले बनाएको घर सुद्धा एउटा बेचबिखन गरेर अनि अब गर्दा पनि यहाँ चाहिँ कस्तो भन्दाखेरि हाम्रो राज्यमा राम्रो काम गर्नेले कहिले पनि हाम्रो नभनेको र हाम्रो मान्छे मात्रै राम्रो भन्ने परम्पराले गर्दाखेरि राम्रो राम्रो मान्छेहरूलाई यस्तो तपाईँको अकालमा मर्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस्,
तर सत्यको विजय त हुँदो रहेछ नि त सर।
होइन, सत्य त सदा नै हुन्छ भनिराखेको छ नि। हामी पनि 35-40 वर्ष पनि सत्यकै लागि अत्र अत्र अन्याय अत्याचार हुनै नसक्ने कुराहरू खेपेर म आफैले पनि त आज 40औँ वर्ष 35औँ वर्ष चलेको छु। सत्य सदा हुन्छ भन्ने एउटा धार्मिक कथनदेखि लिएर धर्मगुरुहरूदेखि लिएर एउटा भगवानमा निष्ठा कर्म गरेर हिँडेकै छौँ होइन। कत्र कत्र अन्याय अत्याचार हामीले देखेका पनि बुझेकै छौँ। कत्र कत्र यो छलकार गर्नेले राजनीति गर्नेले त तपाईँको हिजो 35 वर्ष अगाडिदेखिको मलाई रिलेसन थाहा छ राजनीति गर्नेले कस्तो ढङ्ग गर्छन् भनेर, बुझ्नु भएन। यो कुनै पनि एउटा धर्म संस्कार संस्कृति जनतालाई एउटा भलो नभइकन कुभलो चिताएर साउती गरेर देखाउने दाँत लुकाउने दाँत भएको परम्परा भएको हुनाले राजनीतिक भनेको मलाई फोहोरी खेल लागेको। हेर्नुहोस् बाबु, अर्को कुरा भन्नुहुन्छ भने के भने राम्रोको लागि हामी सबैले साथ पनि दिनुहुन्छ, सत्य सदा हुनुपर्छ भन्ने कुरा, सत्यलाई सबैले साथ दिन थाले पो अनि सत्य गरौँ न असत्य नगरौँ, नराम्रो काम नगरौँ भन्ने आम नेपालीदेखि लिएर सारालाई पनि जागरण आउँछ त। सत्य गर्नेलाई चकनाचुर बनाएको छ, असत्य गर्ने जति पलाएर फलाएर फुलेको छ, त्यसले गर्दाखेरि अहिले नराम्रो काममा अगाडि बढेको
त्यो कुरा त नेता होइन, त्यो कुरा त नेतालाई मात्रै सम्बोधन गर्नुभयो हजुरले। त्यो कुरा त तपाईँको सत्यको पछाडि अहिलेका जनता पनि लाग्दैनन्, सत्य काहीँ पनि छैन। किन भन्नुहुन्छ भने कोही व्यक्तिले राम्रो काम गर्दैछ भने त्यसको खुट्टा तान्नलाई हामी नै अगाडि बढेका हुन्छौँ, हामी जनता नै अगाडि बढेका हुन्छौँ। नेतालाई मात्रै दोष होइन, हामी जनता पनि त्यो किसिमका छौँ नि सर।
होइन।
जस्तो नक्कली एउटा बिरामी बनाएर करोडौँ पैसा उठाउँछन्, त्यसलाई सहयोग गर्छन्, तर वास्तविक बिरामीलाई चाहिँ पहिचान गर्दैनन्, उहाँहरूलाई सहयोग गर्दैनन्। त्यही कारणले गर्दा कतिपय जनताहरू मर्नलाई बाध्य छन्, बिरामी भयो भनेदेखि खोलामा हाम फाल्न पनि बाध्य छन्, जस्तै कर्णालीमा हेरौँ।
होइन, अब तपाईँले भन्नुभयो, मैले राजनीतिक कुराको उसमा मात्रै त्यो भनेको हुँ। राजनीतिकमा अग्र स्थानमा पुर्याउने जनतै हो। जनताले समाजमा सकिसक्यो, समाजमा कहिले पनि सत्य छैन। म आजसम्म समाजको डरले 35 वर्ष हिँडेको छ, समाजले कुनै पनि सत्य कुरा काहीँ पनि बोल्दैन। समाज हुने पाखुरापट्टि, बलियोपट्टि, पोटिलोपट्टि, केही अलिकति केही बोल्नेपट्टि मात्र लाग्छ। समाज अलि निर्दोषीपट्टि, अलि सर्वसाधारणपट्टि, अलि निर्दोषपट्टि, अन्याय अत्याचारपट्टि समाज लाग्दैन। समाजले नै गर्दाखेरि नै यो अहिले राजनीतिकसम्म अन्याय अत्याचारमा पुगेको कारण यो हो। अब अहिले तपाईँ एउटा कुरा गर्नुहुन्छ, तपाईँको मिडियामा अहिले सोध्नुभयो मलाई, हिजो अस्ति मात्र एउटा हाम्रो यो के अरे मोरङ सामुदायिक हस्पिटल भन्ने एउटा तपाईँको विराटनगरमा एउटा बराह क्षेत्रका महन्त पुरोनगिरी भन्ने एउटा शुद्ध नागा व्यक्ति अहिले उपचारको पर्खाइमा बस्नु भएको छ होइन। त्यहाँ गएर मैले सुनेको थिएँ कि दीपक सिगदेल भनेको त्यहाँको MD सञ्चालन गरेको, उहाँले गोपाल अब मर्न बाँच्न भने मलाई यस्तो हो, धेरै ऋण लाग्यो, कसैले धर्म कर्म राम्रो सत्य यथार्थ कसैले नगरेको मैले बुझेको छु, हुन्छ भने मेरो लागि तैँले सहयोग गरिदे भनेर उहाँले भन्नुभएको थियो मलाई। मैले भन्दा पनि अहिले भन्ने बित्तिकै आर्थिक कुरा नहुने भएको हुनाले मैले पनि सुनिल शर्मालाई मैले अलिकति खोजी गरिराखेको छु। सुनिल शर्माले अहिले धेरै जस्तो दिन दुखी अन्याय अत्याचार परेर अलिकति अशक्त व्यक्तिहरूको उपचार आफैले गरेको मैले थाहा पाएको हुनाले त्यो पुरोनगिरी साधु बराह क्षेत्रका महन्तलाई पनि उहाँ कहाँ लगेर एउटा जानकारी गराइदिनेसम्म मैले प्रयास गरेर मैले अरू साथीहरूसँग पनि उहाँको फोन नम्बर खोजी गरिराखेको छु। भन्दाखेरि अहिले साधु सन्त योगी जोगी दीन दुखी लुला लङ्गडा अपाङ्ग अशक्तपट्टि कोही लाग्दैन, त्यही भएर सकिएर गएको। हामीमा के हुनु पर्थ्यो भने सत्यम शिवम सुन्दरम हुनु पर्ने ठाउँ अहिले नमो नारायण भएर कहीँ केही नभएको हुनाले यस्तो भएको छ। तर पनि म के भन्न चाहन्छु भने जति अनिष्ट हुँदै आयो अब भगवान पनि त्यति नै सक्रिय भएरै जानुहुन्छ जस्तो मलाई लाग्छ। चराचरपति कृष्णजीहरूले पनि हेरेको छ, अदृश्य शक्ति हो मेरो भनेको छ होइन। अब दृश्य शक्ति भएर भगवान बोलेको भए एउटा टुक्रा इँटा बाँकी राखिन्थेन नि यहाँ, ऊपट्टि लागिस् र योपट्टि लागिस् भनेर। त्यसो भएको हुनाले सत्य एक दिन हुनु पनि पर्छ, भएर पनि गराउनु पनि पर्छ, गरिदिनु पनि पर्छ, मर्न पर्छ है भनेर अहिलेसम्म कुनै ज्ञान नखुलेर आँखा नखुलेर पट्टी लाएर बसेका वरिष्ठ ठाउँमा बसेका मान्छेहरूले नि हामी पनि एक दिन मर्नुपर्छ, अहिले नगरे कहाँ नगर्ने, यहाँ नगरे कहाँ नगर्ने भन्ने कुरामा अलि जागरण राखेर राम्रो कामको सुरुवात गर्न हुन म अनुरोध पनि गर्न चाहन्छु।
ठिक छ। अब जुन तरिकाले एउटा धुर्मुस सुन्तलीकै विषयमा हामी जोडिन चाहन्छौँ, धुर्मुस सुन्तली जो कलाकार क्षेत्र छोडेर जसरी सामाजिक कामहरू गरिराख्नु भएको छ, एउटा उदाहरणीय काम पनि गरिराख्नु भएको छ उहाँहरूले, तर बिचमा उहाँहरूलाई सरकारी पक्षबाट चाहिँ अलिकति अभियोग पनि लगाइयो, तर उहाँले अहिले क्लिन चिट पाउनु भएको छ। अब कुन तरिकाले अगाडि बढाइएला? हाम्रो देशले पनि एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला अब पाउँछ पाउँदैन? हिजो ती फाइल बोकेर विभिन्न ठाउँमा सिंहदरबारदेखि लिएर अदालतदेखि लिएर विभिन्न ठाउँमा धाइरहेका धुर्मुस सीताराम कटेल उहाँले अब कस्तो किसिमको कदम चाल्नु होला? उहाँ अहिलेको अन्तरिम सरकारले उहाँलाई सपोर्ट गर्ला कि नगर्ला सर?
अहिलेको अन्तरिम सरकारले सपोर्ट गर्छ। न्यायप्रेमी एउटा न्याय क्षेत्रमा काम गरेर आएको आमा अहिले राष्ट्र प्रमुख हुनुहुन्छ, किन भन्नु भने उहाँहरूले गर्नुपर्छ। अहिले युवा शक्ति एउटा जेनजीले ल्याएको परिवर्तनले पनि यो केही कुराको जागरण हुनुपर्छ। र अहिले चाहिँ किनभने हिजो हेर्नुहोस् यो कस्तो छ भन्दाखेरि छन् गेडा सबै गेडा, छैनन् गेडा सबै टेढा भने जस्तो, अलिकति तल ओह्रालो लागे मृगलाई बाछाले खेद्छ भनेको जस्तो यत्रा कलाकार सङ्घ छ नि त, कलाकार संस्था छन्, बुद्धिजीवी छन्, लयर्स छन्, डक्टर छन्, सारा छन् नि बुद्धिजीवी। यो नहुने काममा यति चाहिँ भएन भन्न सक्ने तागत कसैले पनि राखेनन्।
त्यो तागत त अनि तपाईँको सबै कलाकारहरू सबै सङ्घ संस्थाहरू चाहिँ पार्टीगत हिसाबमा चलेको कारणले गर्दाखेरि उहाँहरूले बोल्न सक्नु भएन, किनभने अहिले त्यहाँ बोल्यो भने उहाँहरूले चाप्लुसी गरिराखेको, उहाँहरूले पाइराखेको जुन कुरा सेवा सुविधा छ त्यो खोसिने डरले सायद नबोल्नु भएको होला।
होइन, यही त हो नि तपाईँको बिग्रिएको चुइएको भत्किएको सबलाई बिगार्ने पार्टी भनेकै दल पार्टीपट्टि लागेर आफ्नो धर्म कर्म विचार विवेक नष्ट बनाउनु भनेको पनि त एउटा नरकमै पर्नु हो नि त। लागेका कुरा, अन्यायका कुरा, अप्ठ्यारो कुरा, हुनै नसक्ने कुराको लागि आवाज हामी पनि छौँ है, यो कुरा हुनैपर्छ। किन भन्दाखेरि अन्यायको विरुद्धमा हामी बोल्ने भने अहिले त कस्तो छ भने अन्याय गर्न जानेमा चाहिँ सबै तयारी छन्, न्याय दिलाइदिने र सत्य गर्नेमा कोही छैनन्, त्यो हामीले बुझेका पनि छौँ। तर मलाई एउटा कुरा अब चाहिँ के लाग्छ भने धुर्म सुन्तलीहरूले यत्रो गरेको कर्म निष्ठा होइन, आजसम्म मान अपमान इज्जत बिज्जतको चाहिँ अब पूर्ण रूपले उहाँहरूले सफलता पाउनुहुन्छ। क्रिकेट मैदान अब झन् तगडा साथ बन्छ, उहाँहरूकै नेतृत्वमा बन्छ। तर कति काम भएको जति अहिले सही सलामत बुझाएको एउटा तपाईँको कैफियत नभएको कुराहरूलाई क्लिन चिट गरेको र यो ठिक छ है, पारदर्शी छ भने जति चाहिँ सरकारले नि त ओके गरेर स्वीकृति गरिदिनु पर्दैन। सरकारलाई पनि त छलकार मात्र गरेर खानाको हिजोको सरकारले गर्यो, पार्टीले गर्यो, दलले गर्यो भने अबको सरकार अन्तरिम सरकारले यो निर्णय राम्रो तरिकाले गरेर अब उहाँहरूलाई एउटा राम्रो उचित स्थानको बाटो दिनु जस्तो मलाई लाग्छ।
अहिले सामाजिक सञ्जालमा विभिन्न तरिकाले एउटा असहायको लागि सहाय बनेर चाहिँ अगाडि बढिराख्नुभएका र एउटा दिनदुखीको लागि चाहिँ एउटा भनौँ सामाजिक सञ्जालबाटै एउटा केही पैसा उठाएर उपचार पनि गराइराख्नुभएका दुखीले भनिसके पछाडि तपाईँको कोही दुःखमा परेको व्यक्ति, कोही गरिब व्यक्ति चाहिँ तपाईँको बिरामी भयो भनेदेखि हामीले हारगुहार गर्नै पर्ने अवस्था यो नेपालमा छ। यसलाई चाहिँ कसरी उजागर गर्न सकिएला, यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिएला सर? यसको लागि केही छ हजुरको राय भने प्रश्न पारिदिनुहोस्।
होइन, यसको लागि तपाईँहरूको हामी मान्छेले सत्य र न्याय प्रश्न स्पष्ट खोज्नुपर्छ क्या। किन भन्दाखेरि अलिकति अशक्त व्यक्तिहरूले फ्री तालले अलिकति उपचारहरू पाउने एउटा कानुन यहाँ जति नै बनेको छ, कानुनलाई लत्याएर तपाईँले छोपेर राखेर आफ्नो कुरो आफै जान्नु मात्रै भएको हो, कानुनलाई कार्यान्वयन नगरेको हो। किन भन्दाखेरि तल्लो वर्गकै मान्छेहरूलाई पहिलो प्राथमिकमा राखेर हामीले अगाडि बढ्नुपर्छ, अन्यथा हुन दिनुहुन्न। तपाईँको भनौँ न यही नै तपाईँ शिक्षा स्वास्थ्य नै तपाईँको अलिकति राम्रो तरिकाले फ्री गरिदिने, राष्ट्रमा यत्रो अकुत कुकर्म गरेर दौलत गरेर सात पुस्तालाई कमाएर लुकाएर राखेर सम्पत्ति राख्नु हुने, कुनै पनि सर्वसाधारण दिनदुखी जनताले एउटा फ्री सुविधा पाउन नहुने, उपचार पाउन नहुने, शिक्षा पाउन नहुने, स्वास्थ्य पाउन नहुने कुराको अन्त्य चाहिँ सबले माग पनि गर्नुपर्छ, यो हुनु पनि पर्छ। यो कार्यान्वयन भयो भने कसैले हार गुहार गर्नै पर्दैन, आफै डाइरेक्ट जाने बित्तिकै उहाँहरूको आफ्नो सरासरी उपचार हुन्छ। हेर्नुहोस्, सरासरी काम गर्ने हो भने काहीँ लाइनै बस्नु पर्दैन, भिडै गर्नु पर्दैन नि। यो कुराको अन्त्य अब चाहिँ किन भन्दा मलाई जहाँसम्म लाग्छ हिजोको भन्दा केही परिवर्तन जेनजीहरूले ल्याएको र यत्र 75औँजना मान्छे व्यक्तिहरू युवाहरू शहीद भएको नाता र उनीहरूको रगतले पोल्छ कि भनेर पनि अहिलेको अन्तरिम पेटेका सरकारहरूले सम्झेर काम गर्नुहुन्छ कि भन्ने मलाई आश लागेको छ। सबै कुरा विवेक छ, जानेको छ, बुझेको छ, बजेर पनि बुझ पचाएको मात्रै हो सरकारमा बस्नेले हिजोसम्म नबुझेको केही पनि थिएन, आफैले भोगेको थियो, आफैले जानेको थियो, तर नगरेको हो। अबको दिनमा उहाँहरूले गर्नुभयो भने मर्ने बेला पुण्य हुन्छ, नरकमा पर्नु सट्टा तपाईँको स्वर्ग जाने बाटो खन्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि जान्नुपर्छ। आम नेपाली जनताले पनि, हामीले पनि समाजदेखि लिएर जहाँ पनि बलिया पोटिला हुनेपट्टि मात्र लाग्ने, अलि अन्य अत्याचारपट्टि लाग्ने, सत्यपट्टि नलाग्ने कुरालाई पनि हामीले अब त्यसको अन्त्य गरेर सत्य भने सदा हुन्छ, जसलाई होस् समाजले चाहिँ सही न्याय दिनुपर्छ भन्नेमा हामी आम नेपाली पनि एक भएर अगाडि बढ्नुपर्छ।
होइन, त्यो त एउटा आशा पनि हामीले गर्न सक्छौँ, किनभने अहिले खेलकुद मन्त्रीमा युवा नेता बब्लु गुप्ता प्रवेश गर्नुभएको छ। सायद उहाँले धुर्मु सुन्तलीले गर्न खोजेको कामको न्याय, उचित न्याय दिलाउनुहुन्छ होला। खेलकुद क्षेत्रमा भएका विकृतिहरू, विसङ्गतिहरू र खेलाडीलाई दबाउने तरिकाका यी कुराहरू जति छन् उहाँले त्यसमा न्यायपूर्ण रूपले हेर्नुहोला त सर? खेलकुदको विषयमा, खेलको विषयमा नेपाल अब अग्रभूमिमा पुग्न सक्ला त सर?
अब सक्छ हेर्नुहोस्, हिजोको भन्दा केही कुराको मैले तपाईँले अब स्पोर्ट लाइनको कुरा गर्नुभयो होइन, त्यो मैले आफूले पनि अनुभव गरेका हुनाले हिजो खेलाडीहरूलाई यस्तो चित्त दुखाइ थियो कि ज्वरो आए सिटामल खान पनि पाइन्थेन। अब अहिले पहिलादेखि एउटा खेलकुद हजुर जस्तो हाम्रै भक्तपुरका वैकुण्ठ मानधर होइनदेखि लिएर धावकहरूदेखि लिएर अस्ति पनि हाम्रो त्यो जितबहादुर केसीदेखि लिएर सारालाई पनि 25 लाख रुपियाँसम्मको एउटा उपचार खर्च सम्मान गरियो नि, त्यसले गर्दाखेरि एउटा खेलकुदमा फेरि अर्को उत्साह आएको छ। अहिले अर्को कुरा चाहिँ किनभने तपाईँको जस्तो बब्लु गुप्ता जस्तो एउटा इमान्दार भर्खरको निष्ठावान एउटा आफूले पनि सबै कुरा भोगेको होइन, अब युवा तथा खेलकुद मन्त्री भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने हिजो सम्पूर्ण यो लठबन्ध गठबन्धनले गरेर गाई जात्रा तरिकाले गरेका नियुक्ति खेलकुद परिषददेखि लिएर सारालाई अन्त्य गरेर खुलम खुला एउटा राम्रो परम्पराले निष्पक्ष हिसाबले कुनै पनि पदाधिकारीहरू नियुक्ति गर्नेदेखि लिएर सारा कुरा राम्रो पारदर्शी तरिकाले भयो भने खेलकुद अब हिजो विश्वमै एक नम्बरमा नेपाल जानलाई हिजोदेखि खोजिराखेको अब जान्छ।
विभिन्न देशमा एउटा पानी मात्रै खाएर पानी र बिस्कुटको भरमा पनि खेलाडीले सङ्घर्ष गरिरहेको अवस्था र त्यहाँ सङ्घर्ष गर्दा गर्दै पानी र बिस्कुटकै भरमा पनि गोर्खालीको नाम चिनाउन सफल भएका छन् खेलाडीहरू र खेलाडीलाई नै पछि पारेको थियो सरकारले। अब त युवा नेता आउनुभएको छ, आश पनि जागेको छ होइन? जसरी धुर्मु सुन्तलीले बनाउँदै गरेको यो क्रिकेट रङ्गशाला भयो चितवनमा अन्तर्राष्ट्रिय स्तरको, यता किर्तिपुरमा बन्दै गरेको क्रिकेट रङ्गशाला जुन अहिले निर्माण कार्य भइरहेको छ, दशरथ रङ्गशालाको फेरि मुहार फेरिन्छ भन्ने आशा छ होइन? अब भनेको कुनै पनि टेस्ट खेल खेलाडीले खेल्नु पर्यो भने बाहिरी देश जानु पर्दैन भन्ने चाहिँ बाहिरी देशका खेलाडीलाई पनि नेपालमा ल्याएर चाहिँ राम्रो स्वागत सत्कार गर्न सकिन्छ, एउटा उदाहरणीय काम गर्न सकिन्छ, नेपालमा पनि विश्वकप खेलाउन सकिन्छ भन्ने अहिलेका युवा नेता बब्लु गुप्ताले चाहिँ यो कुराहरू चाहिँ विश्वकपसम्म त हामी नपुग्लौँ होइन, तर अन्तर्राष्ट्रिय स्तरको सम्झौता खेलहरू हुन्छ जति त्यो चाहिँ नेपालमा खेल्न पाउँछ पाउँदैन होला त अब?
अब पाउँछ। हेर्नुहोस्, मैले तपाईँलाई अघि पनि बताएँ, जस्तो हाम्रो धुर्म सुन्तलीकोदेखि अन्याय अत्याचारको कुरा पनि अब यसको अन्त्य हुन्छ। किनभनेदेखि सारा मिडियादेखि लिएर साराले अन्यायको विरुद्धमा आवाज उठाइदिएपछि सामाजिक अभियन्ताहरूदेखि लिएर साराले हाम्रो कुरो के छ भन्नु होला भने अर्काले बताइदिएपछि मात्र थाहा पाउने हामीमा अलिकति त्यस्तो मानसिकता छ क्या, अर्काले गरेपछि मात्र देख्ने एउटा हाम्रो परम्परा छ। त्यसो भएको हुनाले मैले अहिले तपाईँलाई भने विश्व वर्ल्ड कपको कुरा गर्नुभयो, तपाईँले परिकल्पना गर्नुपर्छ, हुन्छ एक दिन हाम्रो देशमा, यो त नगरेर हो। तपाईँलाई अब हिजोदेखिको म स्पोर्ट लाइनको कुरा पनि तपाईँलाई के बताउँछु भने राष्ट्र अन्तर्राष्ट्र इन्टरनेसनलका यहाँ गुरुहरू प्रशिक्षक आएर यहाँ प्रशिक्षण नदिएको होइन, यहाँ त राजनीति शोषणका कारणले चिया र बिस्कुट खाएको पनि आदि मात्र खा आदि हामीलाई लिए भन्ने परम्पराले तपाईँको एउटा भन्नु खेलकुदमा कुनै घाइते चोट लाग्यो भने एउटा ट्रिटमेन्ट शुद्ध अवस्था नभएको हुनाले हिजोको दिनमा झन् हिजोको दिनदेखि अलि राम्रो भएर आएको हुनाले अहिले युवाहरूले पनि झनै राम्रो गर्ने भएको हुनाले धुर्म सुन्तलीको एउटा तपाईँको क्रिकेट मैदानदेखि लिएर सारा बन्नुपर्ने कुराहरूको संरचना र अब त्यो स्टेडियमहरूदेखि लिएर कुनैलाई पनि अब कमी कमजोरी हालतमा नेपाल रहँदैन भन्ने अब ढुक्क हुँदा हुन्छ।
तर यो पछिल्लो अवस्थामा धुर्मु सुन्तलीको जुन यो अवस्था छ, यो अवस्थालाई देखेर एकदमै नेपाली जनताहरूले देश तथा विदेशबाट धुर्मु सुन्तलीकै सपोर्टमा बोलिराख्नु भएको छ। के छ सर अहिले यो पछिल्लो अवस्थामा उहाँहरू त अब पहिलेदेखि नै चर्चा परिचर्चा कमाइराख्नु भएको कलाकारिता क्षेत्रबाट, तर कलाकारिता क्षेत्रबाट त्यसरी बढाउँदै गर्दा कलाकार सङ्घहरूले चाहिँ उहाँहरूलाई कुनै पनि वास्ता गरेको छैन। अब यो कलाकार सङ्घको पनि के, कलाकार सङ्घमा पनि युवा पुग्नै पर्ने हो त?
अब सबै ठाउँ युवा पुग्नुपर्छ। तपाईँले भन्नुभयो, मैले अहिले तपाईँको मिडियामा पनि उहाँहरूको दया माया लगाएर मैले आएर बोलेको सामाजिक अभियन्ताको नाताले होइन, राजनीतिकमा पनि देखि लिएर तपाईँलाई मैले बताइदिएँ, मलाई सबै कुराको टन्न अनुभव भएको व्यक्ति हो। सत्य गर्ने हुनाले सत्यले सराप्य मुलुक भएर यहाँ डढाउनु पर्ने अवस्था हो। र अर्को कुरा चाहिँ तपाईँले भन्न खोजेको कुरा चाहिँ किनभने कलाकार सङ्घ पनि कुनै पनि अलि अप्ठ्यारोमा मैले अस्ति नै अस्ति पटक पटक यहाँ लोभी र पापी अधर्मी तत्त्व छ, म भन्दा हामीभन्दा माथि जान्छ कि ठुलो बन्छ कि नाम कमाउँछ कि त्यसले अलिकति केही गर्छ कि भन्न लागि सबैलाई रिस र डाह गरेको हुनाले हाम्रो यो कोही पनि आफू पनि माथि जान नदिने, अरूलाई गर्न नदिने। यो बाँदरले आफ्नो घर नि बनाउँदैन, अर्का घर नि बनाउँदैन भनेको जस्तो परम्परा यहाँ हो। त्यो कुराको अन्त्य गर्नलाई हामीले गर्न नसके, मैले गर्न नसके अर्काले गर्छ भनेदेखि स्याबास म साथ दिन्छु भन्न सक्ने एउटा मानसिकता बनाएर हामी अगाडि बढ्नुपर्छ। कलाकार सङ्घलाई नि लाज हुनुपर्छ। यत्रो हास्य कलाकारले यस्तो राष्ट्र अन्तर्राष्ट्रमा नाम कमाएका व्यक्तिहरूलाई अहिले अन्याय अत्याचार पर्दा तपाईँको कलाकार सङ्घ होइन कुनै पनि बोल्न सक्दैन भनेदेखि यो सबै यो भएको कारण चाहिँ के भने सबै राजनीतिकले पर्दा लगाएको भरमा सबै छेकेको हो। यो सबै त्यही आस्था हो, तपाईँको राजनीतिक आस्था हो। यहाँ धर्म कर्म विचार विवेक आफ्नो भक्ति शक्ति सबै अन्त्य के गरेको एउटा भत्किया पार्टी र दलपट्टि लाग्नाले मान्छेले गरेको हो। त्यो कुरालाई अन्त्य गरेर राम्रो र राम्रो, नराम्रो र नराम्रो भन्न सक्ने क्षमता हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
ठिक छ, मैले थोरै प्रसङ्ग मोडेँ सर। पत्रकार भोजराज थापाले धेरैजनाको उद्धार गर्नुभएको छ, गरिबको लागि उहाँ सहाय बन्नुभएको छ, सहारा बन्नुभएको छ, कोही नभएको लागि सहारा बन्नुभएको छ, दाजुको लागि भाइ बन्नुभएको छ, दिदीको लागि भाइ बन्नुभएको छ, बहिनीको लागि दाइ बन्नुभएको छ, होइन? त्यो तरिकाले उहाँले जुन तरिकाको एउटा सामाजिक कामहरू गर्दै हुनुहुन्छ पत्रकार भोजराज थापा, र अहिले पछिल्लो अवस्थामा कुरा के उठेको छ भनेदेखि भोजराज थापा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ चुनाव लड्नुपर्छ भन्ने आवाज उठिरहेछ नि त।
होइन, अब स्वतन्त्र हिसाबले समाजसेवामा अग्रस्थान गरेको हुनाले युवा हो उहाँ पनि, पत्रकार पनि, युवाहरू पनि अगाडि नबढे को बढ्ने त? यहाँ राम्रो काम गर्नु त पहुँचमै पुग्नु पर्यो, सत्तामै पुग्नु पर्यो, भत्तामै बस्नु पर्यो, झन्डै अल्लाउनु पर्यो, कुर्सीमै बस्नु पर्यो, नभए त बाहिर गराएर त केही नहुने रहेछ भन्ने कुरो त सबले बुझे। त्यसो भएको हुनाले किनभने अरू दलमा त कुनै ठाउँ पाइँदैन, अरू दल त अलि गनाइसकेको दलदलमा फसिसकेको हुनाले स्वतन्त्र पार्टीलाई चाहिँ अहिले जल्दो बल्दो केही गर्छु भन्ने आस्था बोकेको पार्टी भएको हुनाले मान्छे युवाहरूले स्वतन्त्रबाट चुनाव लड्न खोज्नु, अलि ठाउँमा गएर केही लागेको कुरो प्रष्ट टेबल ठोकेर बोल्न पाउनु पर्छ, गर्नुपर्छ, गर्न पाइन्छ भन्नको लागि आस्था राखेको, त्यसमा कुनै ठुलो कुरो अन्यथा लिनु पर्दैन।
तर त्यसको लागि त चुनाव लड्नेको लागि र देश बनाउँछु भन्ने युवाहरू जसले सोच राख्नु भएको छ, जससँग चाहिँ क्षमता छ, एउटा नेतृत्व गर्ने जोसँग क्षमता छ उहाँहरूले पार्टी नै रोज्नुपर्छ भन्ने छ र सर?
होइन, पार्टी नै रोज्नुपर्छ भन्ने छैन, खास त स्वतन्त्रबाट पनि हुनुपर्छ। तर यहाँ एउटा कुरा के भनेदेखि ग्रुप नहुँदा सपोर्टर हुँदैन। हेर्नुहोस्, अर्को कुरा राम्रो छ भन्ने हो भनेदेखि हाम्रो यहाँ सामदाम दण्ड भेद नहुने मान्छे स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी, लर्ड पार्टी, उठ पार्टीबाट उठे पनि केही होला जस्तो मलाई लाग्दैन। अब मैले चाहिँ के विचार गरेको छु भने यत्रो अन्याय अत्याचार हुनै नसक्ने घटना देखे त मान्छेले अहिलेसम्म गर्ने नहुने मान्छे पछि लागेर हिँडेर कोहेर मान्छे फौजका फौज देखाइराखिया छ। किन त भन्दाखेरि त्यही एउटा सामदाम दण्ड भेदको नाताले त हो नि, त्यही एउटा आस्था त हो नि, होइन, एउटा अभिलाषाका लागि हिँड्या त हो नि। त्यो कुरोलाई अन्त्य गरेर चुनावमा अब चाहिँ राम्रो व्यक्तिलाई हाम्रा बनाउनु पर्छ है भन्ने र जनताले बदले भने त बेग्लै कुरो हो, नत्र भने हिजोदेखि 40औँ वर्ष राजनीति गर्ने मान्छेले साम दाम दण्ड भेद उहाँहरूसँग टनक्कै छ। र जता मड्को उता झड्को, हेर्नुहोस्, जता अब उफर बजाएर नाच्न पाइन्छ जनता नि त्यता नाचिदिन्छन्। तर त्यसरी नाचिराख्दाखेरि तपाईँको आफ्नै भविष्य डामाडोल अवस्थामा पुगेर हामी नेपाली भन्ने हो कि होइनौँ, आज नेपाली छौँ भने भोलि बिहान को हो नि भन्ने अन्त्य गर्नको लागि पनि ती कुराहरू त्याग्न पनि जनताले पर्छ। राम्रो जति हाम्रो भन्नुपर्छ। स्वतन्त्र मेरो चाहिँ भन्नुहुन्छ भने कुनै पनि पार्टीलाई मैले दोष लगाएको पनि छैन, पार्टीमा पनि राम्रा राम्रा प्रखर प्रखर व्यक्तिहरू छन्
मैले कुरा गर्दैछु भोजराज थापाको सर।
होइन, र उ गर्नुहुन्छ। तपाईँले कुरा गर्नुभयो भोजराज थापाको, तर भोजराज थापालाई अहिले कुनै पनि यहाँ अहिले वञ्चित गरेर आरोप प्रत्यारोप खेपेको पार्टीतिर लाग्नुभन्दा स्वतन्त्र पार्टीबाट चुनाव लड्न पाएदेखि म युवालाई साथ हुन्थ्यो, सहयोग हुन्थ्यो, मैले ठाउँमा गएँ पत्रकारिताको साथ अलिकति टेबल ठोकेर बोल्न पाउँथेँ भन्ने कुरा युवालाई लागेको कुरा यो जायज छ, ठिक छ
होइन, तर जुन तरिकाले भोजराज थापाले स्वतन्त्रबाटै उठ्दै गर्दाखेरि पार्टी नअँगाल्दाखेरि जित्ने सम्भावना कतिको छ यदि चुनावमा उठिहाल्नु भयो भनेदेखि?
होइन। उठिहालेको भएदेखि तपाईँको पार्टीपट्टि लाग्नुभन्दा स्वतन्त्र हिसाबले अलि जनतामा जनताको समाजसेवी भनेर उ गरेको हुनाले पख्नुहोस् न, भोलि पर्सिसम्म फागुनसम्म कति मान्छे युवा त्यागी तपसी कति एउटा उद्धारमा गरेर समाजसेवा गरेर बसेका मान्छेहरू छन् नि। अहिले पो यहाँ कसले कसले के गर्छ भनेर मान्छेले हेरेर बसेर अहिले मुख फोरेको छैन त। अहिले पो तपाईँको प्रश्न हामी इलेक्सनमा म दावेदार हुन्छु, म फलानु पार्टीबाट भनेको छैन नि। यहाँ त तपाईँको राम्रो छ भन्नुहुन्छ भने प्रखर राम्रो जनतामा प्रभाव भएर चिनिएर समाज सेवामा गरेर आजसम्म त्याग तपस्या गरे व्यक्तिले त तपाईँको अब मागबाट कुरा गर्छ। हेर्नुहोस्, त्यो दल सलमा कहीँ नभएर स्वतन्त्रको लहर हुन्छ यहाँ। हेर्नुहोस्, स्वतन्त्र व्यक्तिहरू आउँछन् र अहिले चाहिँ किनभने राम्रो व्यक्तिले दलमा जानुभन्दा स्वतन्त्र हिसाबले प्रतिस्पर्धाले जनतामा आफ्नो पहिचान लिएर उभिनु राम्रो हुन्छ।
ठिक छ सर, अब हामी थोरै धुर्मुस सुन्तलीलाई चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ। जो हाम्रो कलाकार सीताराम कटेल र कुञ्जना घिमिरे हुनुहुन्छ, जुन उहाँहरूको परिस्थिति छ उहाँहरूलाई चाहिँ अन्तिममा हजुरले कस्तो खालको शुभकामना दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ उहाँको विषयमा, अनि हामी छुट्टिन्छौँ।
म उहाँको विषयमा पहिलो नम्बर त उहाँहरूले टेन्सन लिनु पनि नपर्ने कुरा आउँछ होइन। अब हुन त पहिलो नम्बर उहाँहरूको स्वास्थ्यमा तपाईँको यथाशीघ्र लाभको पनि कामना गर्न चाहन्छु होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि हामी सबैले पनि अन्याय अत्याचार यस्तो राष्ट्रिय कलाकारहरूले छलकारको फेला परेको हुनाले योबाट मुक्ति गर्दिन सबैले हामीले सत्यको र राम्रोको आवाज उठाएर उहाँहरूलाई सहयोग गरिदिनुपर्छ भन्न चाहन्छु।
ठिक छ, कलाकार धुर्मुस अथवा सीताराम कटेलज्यूलाई स्वास्थ्य लाभको कामना भन्दै हामी छुट्टिन्छौँ सर है।
हस्।
धन्यवाद।